स्वानिदेव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ वागार्थविव सम्पृक्तो वागार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विभिन्न आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राखेर समाधान पनि पाउन सक्नुहुनेछ। यसका साथसाथै इमेल गरेर पनि आफ्नो जिज्ञासाहरू प्रेषित गर्न सक्नुहुनेछ। यसका साथै इमेलमा आफ्नो जिज्ञासा पठाउँदा विशेष गरेर कति फन्टहरू चेन्ज हुने हुन्छन् त्यो विषय ध्यान दिनुहोला। पिडिएफ पठाउँदा राम्रो हुन्छ, पिडिएफ फाइल सजिलो गरी खुल्छ, त्यो टिप्स फाइल पनि पठाउन सकिन्छ। त्यसका साथसाथै प्राविधिक रूपमा आएका नक्साहरू नखुल्ने समस्याहरू हुन्छन्, यस्ता विषयलाई पनि आदरणीय दर्शकहरूले ध्यान दिनुहोला। नक्साहरू प्रेषित गर्दाखेरि प्रश्नहरू पठाउँदाखेरि पनि विशेष ध्यान दिनुहोला। पिडिएफ फाइल बनाएर पठाउनु भयो भने सजिलो हुन्छ, कारण पिडिएफ सजिलो गरी खुल्छ, त्यसो प्रश्नहरू राख्न पनि हुन्छ, नक्सा पठाउँदा पनि त्यसरी त्यो विषयलाई ध्यान दिनुहोला। यसका साथसाथै हामी चर्चा गरिरहेका छौँ दर्शकवृन्द, वास्तुशास्त्रमा विभिन्न तह र विभिन्न आयामहरू छन्। वास्तुशास्त्र सम्पूर्ण जगत पृथ्वीका सारा अवयवहरूसँग प्रत्यक्ष रूपमा पृथ्वी एउटा चलायमान शक्ति हो। पृथ्वी एउटा विशाल गोल हो। देखिँदा यो थिर जस्तो देखिन्छ। पृथ्वीलाई हामीले सम्म देख्छौँ, पहाड, डाँडा काँडा, हिमाल, जङ्गल, खोला नाला सारा देख्दाखेरि हामीलाई के अनुभूति हुन्छ भने यो पृथ्वी चेप्टो छ, चेप्टो छ भन्ने अनुभूति हुन्छ। तर हाम्रा पूर्वजहरूले दसौँ हजार वर्ष पहिले पृथ्वीलाई भूगोल भन्नुभयो। भू भनेको पृथ्वी, गोल भनेको गोलाकार छ। पृथ्वी गोलाकार छ भन्ने विषय दसौँ हजार वर्ष पहिलेदेखि नै हाम्रा पूर्वजहरूले भन्नुभएको छ। त्यो पृथ्वी गोलो छ। त्यो गोलो पृथ्वीमा स्वस्वक्त्या भूमिगोलोयम निराधारोस्ति खेस्थित पृथुत्वत् समद्भाति चलोप्य अचलवत् तथा। गोल परिभाषा। ज्योतिष साहित्यमा गोल परिभाषा नाम गरेर एउटा अध्याय नै छ, जसमा पृथ्वीको बनावट, पृथ्वीको गति, पृथ्वीको स्वरूप र पृथ्वीको अवस्थाको बारेमा बताइएको छ। स्वस्वक्त्या भूमिगोलोयम निराधारोस्ति खेस्थित। यो पृथ्वी गोलो छ, स्वस्वक्त्या भूमिगोलोयम निराधारमा अवस्थित छ, कुनै आधार छैन पृथ्वी अडिने आधार। खे भनेको आकाशमा अवस्थित छ, शून्यमा पृथ्वी अडिएको छ। निराधारोस्ति खेस्थित पृथुत्वत समद्भाति, देखिँदा पृथुत्वत भनेको समतल, समतल जस्तो देखिन्छ। चलोप्य अचलवत तथा, त्यो अचल जस्तो देखिन्छ। पृथ्वी कस्तो देखिन्छ? अचल जस्तो देखिन्छ। चलोप्य अचलवत तथा, चलवत अचलवत देखिन्छ तर चलवत छ भनेको चलायमान छ। देखिँदाखेरि पृथ्वी थिर छ, चेप्टो छ भनेर देखिन्छ, अनुभूति हुन्छ। पृथ्वी घुमेको भए त हामी पनि हल्लिन्थ्यौँ यताउता, सामान्य भुइँचालो आउँदा नि मान्छे कसरी आत्तिन्छ, हल्लिन्छ। तर पृथ्वी कस्तो छ भने अचलवत तथा, देखिँदाखेरि अचलवत जस्तो देखि अचलवान, चलायमान छैन तर यो चलायमान छ भनेर यस कारणले यसको नाम भूगोल पर्न गयो। यो गोलो छ। त्यसका साथसाथै यो गोलो पृथ्वीमा आफ्ना आफ्ना कक्षहरूद्वारा प्रत्येक ग्रहले एक अर्कामा तानिरहेका छन्। गुरुत्व भनेको, गुरु भनेको सबैभन्दा ठुलो बृहस्पति ग्रह सबैभन्दा ठुलो ग्रह हो। त्यसकारणले गुरुलाई सबैभन्दा धेरै सम्मान दिने परम्परा हाम्रो सनातन वैदिक परम्परामा गुरुलाई, शिक्षकलाई, आचार्यलाई सबैभन्दा धेरै सम्मान किन गरिन्छ त? गुरु ज्ञानको प्रतिमूर्ति मानिन्छ र आकाशमा पनि बृहस्पति ग्रहलाई गुरु भनिन्छ। जति पनि आकाशमा साना साना टुक्राहरू उछिटिएर, एस्ट्रोइडहरू उछिटिएर जुन आउँछन् त्यो पृथ्वीमा आउन दिँदैनन्। त्यसलाई रोक्ने काम कसले गर्छ भन्दाखेरि बृहस्पतिले।
त्यो बृहस्पतिले साना साना उल्का पुस्रे ताराहरू र तारामण्डलमा सौर तारामण्डलका केही ताराहरू टुक्रेर टुक्राहरू उछिट्टिएर जब आकाशमा आउँछन् त्यो पृथ्वीको तहभन्दा तल आउन दिँदैनन्। जसरी उल्का वर्षा हुँदाखेरि उल्कालाई कसले रोक्ने भन्दा बृहस्पति ग्रहले रोकिराखेको स्थिति हुन्छ। उल्का सामान्य रूपमा साना साना कणहरूलाई बृहस्पतिको सर्कलभित्र, बृहस्पति आफ्नो वृत्तमा जुन घुमिरहेका छन् त्यो बृहस्पतिको सर्कलभित्र नै सारा त्यो अरू साना साना आएका जति पनि पृथ्वीलाई अन्य ग्रह नक्षत्रहरूमा पार्ने प्रभावलाई टुक्रेर आएका अवशेषहरूलाई आफूतिर आफ्नो सर्कलभित्र भित्र पारेर उनले आफैसँग घुमाउन थाल्दछन्। त्यस कारणले गुरुत्व भाव, त्यो गुरुबाट गुरुत्व आकर्षण भएको छ, उनमा अपार आकर्षण शक्ति छ जसले गर्दा तान्दछ। गुरु ग्रह त्यसरी हुन्छ। यसका साथसाथै पृथ्वीको सबैभन्दा नजिक प्रत्यक्ष रूपमा हामीले पृथ्वीपछि चन्द्रमालाई देख्छौँ, सूर्यलाई देख्छौँ। सूर्यको कक्ष र पृथ्वीको कक्ष 24 होराहरू हुन्छन्। जसरी आइतबार पहिलो होरा सूर्यको हुन्छ भने सोमबार पहिलो होरा चन्द्रमा चन्द्रग्रहको हुन्छ। त्यो होरा नि हरोस्कोप भएर आएको छ। होरा शास्त्र भनिन्छ। होरा शास्त्र हरोस्कोप हो। पहिलो होरा पृथ्वीको पहिलो होरा, पृथ्वीमा देखिने पहिलो होरा सूर्यको होरा, आदि होरा, आदित्य होरा, सौर होरा र सन्डे भनिन्छ आधुनिक भाषामा। तर सौर्यको सन भनिन्छ। सुन्नु भनेको चाहिँ शक्ति, पुत्र पनि हो। सौरमण्डल भनिन्छ। सौरमण्डल भनेको सूर्यको वरिपरि परिभ्रमण गर्ने ग्रह नक्षत्रहरू। यसका साथसाथै सौरमण्डलमा रहेका सम्पूर्ण ग्रह नक्षत्रहरूको जुन अवस्थिति छ, सूर्यमण्डल, चन्द्रमण्डल, तारामण्डलको अवस्थिति र पृथ्वीको सबैभन्दा नजिक चन्द्रमा, बुध, शुक्र, सूर्य, मङ्गल, बुध, बृहस्पति ग्रहहरूको जुन क्रम छ, आफ्नो क्रम छ, सातवटा ग्रहको जुन क्रम छ त्यो अन्तिम 24वां होरा कसको हुन्छ भने जुन बार पहिलो दिन पर्दछ, पादोन रेखा परिपूर्व योजनै भनेर भनिन्छ। जुन रेखा देश छ, रेखा छ, त्यो रेखा समय मापनको, भूगोल मापनको लङ्कादेखि हुँदै, उज्जैनदेखि हुँदै, हाम्रो गौरीशङ्कर हिमालबाट हुँदै जुन रेखा पश्चिमतिर जान्छ, उत्तर र दक्षिणलाई, पूर्व र पश्चिमलाई छुट्याउने जुन रेखा छ, समयलाई छुट्याउने रेखा छ, नेपालको मानक समय गौरीशङ्कर हिमालबाट, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमालबाट नेपालको मानक समयलाई निर्धारण गरिन्छ। र मानक समय रेखादेशको जुन अवस्थिति छ, ग्रिनविचबाट यतापट्टिको जुन समय छ, यसलाई मापन गर्ने जुन क्रम छ ज्योतिषशास्त्रमा, यो आधार भनेको पृथ्वीलाई हामीले भिन्न भिन्न ठाउँमा, नेपालमा 77 जिल्ला छन्, पाँचवटा, पहिले त पाँचवटा प्रदेश थिए, पाँचवटा विकास क्षेत्र थिए, अहिले 7वटा प्रदेश छन्। र जुन जुन ठाउँमा तपाईँ समयको मापन गर्नुहुन्छ त्यो त्रिशङ्कु पलभा, त्यो ठाउँको पलभा, मध्याह्नको सूर्यको जुन आकाशमा सिधा आकाशमा हुँदाखेरि सूर्यको गति कुन अवस्थितिमा रहन्छ त्यो भूगोलमा, त्यसअनुसार त्यो पलभा प्राप्त हुन्छ। त्यसबाट अक्षांश, देशान्तर, पलभा, रेखांश यी सारा विषयहरू ज्योतिषमा छन् र पञ्चाङ्ग गणनाको आधार पनि यही हो। समयान्तर र पूर्वको इलामदेखि लिएर पश्चिमको डडेलधुरा बैतडीदेखिसम्मको जुन समय अन्तर छ, काठमाडौँदेखि लिएर काठमाडौँ र गौरीशङ्कर दोलखाको समय अन्तर छ, सारा समय अन्तरहरूलाई छुट्याइन्छ। त्यसकारणले प्रत्येक ठाउँको सूर्योदय पनि केही न केही मिनट सेकेन्डमा अन्तर आउँछ। काठमाडौँको सूर्योदय, दोलखाको सूर्योदय र झापाको सूर्योदय र डोटी डडेलधुराको सूर्योदय भिन्न हुन्छ। किनकि पूर्व क्षितिजमा जुन सूर्यको रेखा सूर्यलाई देखिन्छ र सूर्यको न कहिले उदाउँछन् न कहिले अस्ताउँछन्, व्यवहारिक रूपमा मात्रै हो। सूर्य आकाशमा चम्किरहने एउटा ठुलो ठुलो एउटा चम्किलो ग्रहपुञ्ज हो। त्यसमा विभिन्न प्रकारका अहिले पछिल्लो अनुसन्धानबाट र प्राचीन वैदिक वाङ्मयमा पनि 7वटा रङहरू त्यहाँ प्रज्वलित छन्, सप्ततत्व त्यहाँ प्रज्वलित छ र त्यो रङ, त्यो ज्वलयमान जजल्यमान स्थिति पृथ्वीसँग ऊर्जाको रूपमा, प्रकाशको रूपमा आइपुग्छ। त्यो प्रकाश वर्ष पनि 8 मिनटभन्दा लामो प्रकाश वर्ष अनुसार त्यो सूर्य किरण पृथ्वीमा आउन समय लाग्छ। त्यो पनि कस्तो छ भन्दा उदाउँदो सूर्यको स्थिति पृथ्वीको गतिको कारणले पृथ्वी आफ्नो अक्षमा कक्षमा घुम्ने क्रमले उदाउँदो सूर्यको प्रकाश न्यानो हुन्छ किन तेर्सो हुन्छ त्यो प्रकाश। मध्याह्नबाट जब माथि बढ्दै जान्छौँ, मध्य 12 बजे सूर्यको प्रकाश सिधा पृथ्वीमा पर्छ, त्यस कारणले त्यति समय पृथ्वीमा तातोपन हुन्छ दिउँसो। गर्मीको महिनामा 12 बजे त तपाईँ कति अप्ठ्यारो हुन्छ। त्यो सूर्यको किरण पनि किरण वक्री भवन भनेर भनिन्छ ज्योतिषशास्त्रमा। किरण वक्री भवन त्यो एउटा स्वरूप निर्माण गर्छ। भवन किन भन्यो भन्दा एउटा स्वरूप निर्माण गर्छ, एउटा स्वरूप, एउटा पुञ्ज, एउटा भवन निर्माण गर्छ भनाइको आशय त्यो यसले एउटा प्रकाशको एउटा बिम्ब अनुभूति गर्नको लागि सूर्यको सिधा प्रकाश जाँदा पृथ्वीवासीलाई पर्ने र मध्याह्नमा सन्ध्याकालीन समयमा सूर्यको किरण एउटै रूपमा देखिनुपर्ने त उदाउँदो सूर्यको किरण एकदम मधुर न्यानो हुन्छ। त्यो जब जब सूर्यको किरण जब सिधा पर्छ र छड्के पर्दै जान्छ त्यो प्रकाश छड्के आएको क्रममा त्यसको ताप कम हुन्छ, जब सिधा आउँछ त्यसको ताप धेरै हुन्छ। र त्यसमा ग्रहको अष्टधा 8 प्रकारको गति भनिन्छ। ग्रहहरूको 8 प्रकारको गति भनिन्छ। मन्द मन्द तरा समा आदि गरेर वक्र अतिवक्र मन्द मन्द तरा आदि गरेका अष्टधा गति भनिन्छ। 8 प्रकारको गति हुन्छ। त्यो गतिको आधारमा सूर्यको किरण प्रकाश पनि धरतीमा पर्ने गर्दछ। त्यसकारणले दर्शकवृन्द, यो प्रकाशको जुन प्रभाव छ धरतीमा, प्रकाशको जुन प्रभाव, प्रकाशकीय प्रभाव छ, त्यो प्रभाव जसरी तरङ्ग हुन्छ, तरङ्गित हुन्छ, त्यो प्रकाश वर्षको अनुभूति 8 मिनटपछि धरतीवासीले गर्छन्। त्यहाँ प्रकाश वर्ष धेरै लामो हुन्छ। समयको मापन गर्दाखेरि त्यस कारणले दर्शकवृन्द, सूर्य चन्द्र मङ्गल र समयको मापन पनि होराशास्त्र अनुसार समय मापन पनि आइतबार सोमबार मङ्गलबार पनि त्यो ग्रह कक्षको अनुसार र विशेष गरेर होरामा 12वटा दिनको होरा र रात्रिको होरा त्यो आयामहरू हुन्छन्। दिनको जुन छ समग्र राति र दिउँलाई 60, राति र दिउँसोलाई 60 घडीमा विभाजन गरिएको छ। अहिले आधुनिक समय 24 घन्टामा लिएर आइएको छ, तर 24 घन्टाको मापन के हो त्योभन्दा पहिले 60 घडी भन्थ्यो, घडी पोला। 60 घडी बराबर जुन हाम्रो समय मापन छ, समय मापनको प्रक्रिया के हो भने 2.5 घडी बराबर 2.5 घडी हुन्छ दर्शक। जसरी 1 घन्टा भन्नु पर्यो भने हजुरको 1 घन्टा भन्नको लागि 60 मिनट 60 सेकेन्ड र सेकेन्ड त तपाईँको 60 पल्ट सेकेन्ड घुम्नु पर्यो। 1 घन्टा हुनलाई 60वटा मिनट घुम्नु पर्यो। त्यो 1 मिनटभित्र फेरि 60वटा सेकेन्ड घुम्नु पर्यो। त्यो सेकेन्डभित्र पनि 60वटा प्रति सेकेन्ड घुम्नु पर्यो, अनि एउटा मिनट पुरा हुन्छ। त्यस्तै गरेर 24 घन्टा बराबर 60 घडी हुन्छ। 24 घन्टा बराबर हामी 24 घन्टा बराबर 60 घडी हुन्छ भनेदेखि 2.5 घडी बराबर 1 घन्टा भयो, सिधै छ। 2.5 घडी बराबर 1 घन्टा हुन्छ। त्यस कारणले गर्दा त्यो 2.5 2 पोइन्ट को जुन आयाम छ, 2.5 को जुन आयाम छ, त्यो आयाममा समय मापन गरिन्छ। त्यो घडी पला विपला प्रतिपला अंश पाणी नाडी आदि गरेर सूक्ष्म अति सूक्ष्म छ त्यो समय मापन। त्यस कारणले वास्तुशास्त्रमा पृथ्वीको गति, पृथ्वीको अवस्था र वास्तुशास्त्रमा पृथ्वीको जुन आकर्षण शक्ति छ, सूर्यको प्रकाश वर्षको प्रभाव छ, पूर्वबाट उदाउँदो सूर्यको जुन प्रकाश छ र मध्याह्नको सूर्यको प्रकाश छ र पश्चिम अस्ताउँदै गरेको सूर्यको जुन प्रकाशकीय प्रभाव हुन्छ, त्यो मध्याह्न प्रत्येक समयान्तरमा त्यो प्रकाशको प्रभाव भिन्न रूपमा देखा पर्छ। उदाउँदो सूर्यको न्यानोपन, मध्याह्न सूर्यको तातोपन, अस्ताउँदो सूर्यको जुन छ त्यो व्यवहारिक उदाउने अस्ताउने मात्र हो, किनकि पृथ्वी गोलो छ। हाम्रो भेगबाट, यो क्षेत्रबाट, यो अक्षांश, यो देशान्तरबाट, यो भूगोलबाट सूर्यलाई नदेखिएको मात्रै, तर पृथ्वी सूर्य त सधैँ चम्किरहेका छन्। आफ्नो वृत्तमा सूर्य आफ्नो परिक्रमा, आफ्नो वृत्तमा परिक्रमा गरिरहेका छन्। ग्रह, अन्य ग्रहहरू पनि सूर्य, चन्द्र, मङ्गल, बुध आदि गरेका ग्रहहरू पनि आफ्नो आफ्नो वृत्तमा परिक्रमा गरिरहेका छन्।
त्यो परिक्रमा गर्ने क्रममा सूर्यबाट आउने जुन प्रकाशकीय प्रभाव छ, चन्द्रबाट आउने प्रकाशीय प्रभाव छ, बृहस्पति, शुक्र, शनि, राहु, केतु ग्रहबाट आउने जुन प्रकाशकीय प्रभाव छ, त्यो प्रकाशकीय प्रभावको गणना गर्ने भनेको जन्मपत्रिका निर्माण गर्नु हो। त्यो प्रकाश तपाईको जीवनमा, तपाईको जन्म समयमा त्यो भाग्य भएर देखा पर्छ, प्रारब्ध कर्म भएर देखा पर्छ। तपाईले कुन अक्षांशको, कुन देशान्तरको, कुन ठाउँमा तपाई जन्मिनुभयो, कुन भूगोलको कुन ठाउँमा दिक देश काल ज्ञान भनेर भनिन्छ, तपाई कहाँ जन्मिनुभयो, तपाईको जन्म दिग्देश काल भनेको कुन ठाउँमा जन्मिनु भएको छ, त्यो ठाउँको जुन प्रभाव छ त्यो ठाउँ अनुसार आकाशमा सूर्य ग्रह कुन अवस्थामा हुनुहुन्छ, नक्षत्रहरू कुन रूपमा छन् र क्रान्तिवृत्तमा सूर्यको जुन अवस्थिति देखिन्छ, क्रान्तिवृत्तमा देखिने जुन सूर्यको अवस्थिति छ, त्यो अवस्थितिमा तपाईँ कुन ठाउँमा जन्मिनुभयो, त्यति बेला धरतीमा कुन लग्नको उदय भएको थियो, मेघ, वृष, मिथुन आदि गरेका कुन लग्नहरूको उदय भएको थियो, त्यो लग्नको प्रभाव र प्रताप कस्तो छ, त्यो लग्नको उदय कसरी भएको छ, त्यो आधारमा लग्नको उदय भएको स्थितिबाट पृथ्वीवासी प्रत्येक मनुष्य, जीव जन्तु, कीट पतङ्ग सबैमा त्यसको प्रत्यक्ष प्रभाव हुन्छ उसको जन्मदेखि जीवनदेखि मृत्युसम्मको अवस्थितिमा। जन्मको स्थिति, जीवनको स्थिति र मृत्युको अवस्था, जीवन जगत र प्रकृतिका सारा अवयवहरूमा त्यो हाम्रो जुन अवस्थिति छ, पृथ्वीमा रहने जुन अवस्था छ, त्यो पृथ्वीवासीलाई पार्ने जुन ग्रहको प्रभाव छ, त्यो पृथ्वीवासीलाई पार्ने ग्रहको जुन प्रभाव छ, प्रकाशकीय जुन प्रभाव छ, त्यो प्रभावको परिणाम के हुन्छ भने मानव जातिलाई जन्मदेखि मृत्युसम्म पार्ने प्रभावहरू गणना गरेर जनपत्रिका निर्माण गरिन्छ दर्शकवृन्द। त्यस्तै गरेर घरको निर्माण पनि शुभ साइत शुभ मुहूर्तमा तारा, नक्षत्र, ग्रहहरू कुन अवस्थितिमा हुनुहुन्छ, ग्रह नक्षत्रहरू कुन अवस्थामा हुनुहुन्छ, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति ग्रहहरू कुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थाबाट त्यो अवस्थाको अध्ययन अति आवश्यक छ। त्यो अवस्थाको अध्ययन यस अर्थमा आवश्यक छ, सूर्यको गति, चन्द्रमाको गति, बृहस्पति आदि गरेका ग्रहहरूको गतिबाट धरतीमा कुन शुभ मुहूर्त, शुभ काल, पवित्र समय कुन समय पर्छ, त्यही आधारमा धरतीमा महापुरुषहरूको जन्म हुन्छ, त्यही धरतीमा क्रान्ति हुन्छ, उत्पात हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, अवनति हुन्छ, सुख दुःख, लाभ हानि, जय पराजय सबै त्यो समयको कालचक्रले निर्माण गर्छ। त्यसमा तपाईँले कालचक्रले, समय मापनले, मेघ विज्ञानले, मेट्रोलोजीको अनुसन्धानबाट के बुझिन्छ, वर्षा यो समय यो ठाउँमा हुन्छ भनेर भनियो। त्यति बेला भएको वर्षाको जुन परिणाम छ, परिणाम मापन यदि गरिएन भने भूस्खलन हुनेछ, वर्षा अत्यन्त धेरै हुनेछ र तपाईँले सुरक्षा अपनाउनु भएन, पहिले थाहा पाउनु भयो नि त बाढी पहिरो आउँदैछ भन्ने थाहा पाएपछि के हुन्छ, बाढी पहिरोको भविष्यवाणी हुन्छ, पानी वर्षा वृष्टिको भविष्यवाणी हुन्छ, साथसाथै बाढी पहिरो वर्षा वृष्टि सबैको भविष्यवाणी हुन्छ। त्यसकारणले त्यो समयमा मानिसहरू सचेत रहन्छन्। तपाईँको जीवनमा कुनै पनि प्रकारको नराम्रो समय आउँदैछ, समयको कालचक्रले तपाईँलाई सुख दुःख, लाभ हानि, जय पराजय प्रदान गर्दैछ, उन्नति प्रगति अवन्नति तपाईँलाई दिँदैछ। तपाईँको यात्रा कसरी छ, कस्तो अवस्थामा छ, तपाईँ कुन बाटोबाट अगाडि बढ्न सक्नुहुन्छ भन्ने आधार जनपत्रिकाको आधारमा, जनकुण्डलीको आधारमा जब निर्माण गरिन्छ, त्यो निर्माण गर्ने क्रममा पृथ्वी, जल, तेज, वायु, आकाश र प्रकृतिका सारा अवयवहरूमा जुन तरङ्ग सञ्चार हुन्छ, जुन तरङ्गको गतिशीलता देखिन्छ, त्यो तरङ्ग जसरी आइरहेको छ, पृथ्वीको तरङ्ग, जलको, तेजको, वायुको, आकाशको, त्यो तरङ्गको आधारमा शुभ समयमा सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि ग्रहहरूको जुन स्पन्दन छ, तरङ्ग छ अथवा प्रकाशकीय प्रभाव छ, उनीहरूको सबै प्रकारको ऊर्जा छ, त्यो ऊर्जाको सन्तुलन मिलाएर ठ्याक्कै त्यही समयमा, त्यही साइतमा, त्यही मुहूर्तमा शिलान्यास गरिन्छ। त्यो शिलान्यास गरेको वास्तुशिल्प शास्त्र अनुसार शिलान्यास गरेको जुन घर छ, त्यो शिलान्यास गरेको जुन घर हुन्छ, त्यो घरमा बस्ने मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्दछन्। त्यहाँ बस्ने मान्छेले जुन वास्तुशिल्पशास्त्र अनुसार मूलभूत सिद्धान्त हामीले विगतका श्रृङ्खलाहरूमा प्रशस्त चर्चा गरेका छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशानका सन्दर्भमा प्रत्येक कोण र उपकोणका बारेमा चर्चा गरेका छौँ। कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा गएर वास्तुशास्त्र भनेर तपाईँले खोज्नुभयो भने त्यहाँ प्रशस्त विगतका श्रृङ्खलाहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ धेरै विषयहरू हामीले राखेका छौँ।
धेरै विषयहरू त्यहाँ समावेश छन्। वास्तुशिल्पशास्त्रका अति धेरै विषयहरू समावेश छन्। त्यसमा निर्माणको कला, पर्यावरण वास्तुको सन्दर्भ, साथसाथै दिशा र उपदिशाको प्रभाव, कुन दिशा र उपदिशाहरूको प्रभावले कस्तो खालको हामीलाई ऊर्जाहरू प्रदान गरेको, त्यो सारा विषयहरू त्यहाँ राखिएको छ। दिशाका देवताहरू, दिशाका पूर्वका, दक्षिणका, पश्चिमका, उत्तरका दिशाका देवताहरू, आकाश र धरतीका दिशाका देवताहरू हामीले जुन देखिरहेका छौँ, उनीहरूको ऊर्जा र तरङ्गको जुन स्थिति छ, त्यो आधारमा जुन मानव जीवनको जुन अवस्थिति छ, मानव जातिको जुन अवस्था छ, मानव जाति जुन स्थितिबाट यात्रा गरिरहेको छ, जुन अवस्थाबाट मानव अगाडि बढिरहेको छ, त्यो अवस्था आउने समयमा यस्तो प्रकारको ऊर्जाको प्रभाव, उस ऊर्जाको स्पन्दन रहनेछ जुन मानव जातिको लागि त्यो कल्याणकारी मार्ग हुन सक्छ, उन्नतिको पथमा अगाडि बढ्न सक्छ, मानव जाति समृद्धिको उचाइमा अगाडि बढ्न सक्छ। त्यसकारणले मानवीय जुन आयामहरू छन् दर्शकवृन्द, त्यो सुख दुःख, लाभ हानि, जय पराजय सबैको जुन स्रोत छ, सबैको जुन आधार छ, त्यो आधारको स्रोत भनेको प्रकृतिका सारा यी नियमहरू हुन्, क्रमबद्ध नियमहरू हुन्। पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका जुन ऊर्जा र खगोलीय ब्रह्माण्डबाट आउने ऊर्जाको जुन प्रभाव छ, त्यो ब्रह्माण्डमा रहने ऊर्जा वास्तवमा मानवसँग सम्बन्धित छ। मानव प्रकृतिका सारा स्पन्दनहरूमा त्यसको तरङ्ग देखिन्छ। कुनै पनि बीज तपाईँले रोप्दै हुनुहुन्छ भने त्यो रोप बीज बिस्तारै बिस्तारै विस्तार भएर बढ्दछ, त्यो फक्रन्छ, फुल्छ, फल्छ, विस्तारित हुन्छ त्यो ऊर्जा। यसका साथसाथै पृथ्वीको जुन अवस्थिति छ, जलको अवस्थिति छ, तेज वायु आकाशको जुन अवस्था छ, सारा अवस्थाहरू तरङ्गहरू तरङ्गित छन्। मानवीय चेतनालाई, स्पन्दनलाई जजल्यमान बनाउँदछ, चलायमान बनाउँदछ। मानव अत्यन्त उन्नतिको शिखरमा अगाडि बढ्दछ। त्यो बढ्छ कसरी भन्दाखेरि उसले प्राप्त गरेको जुन प्रारब्ध कर्म र यो समयमा शुभ मुहूर्तमा गरेको कार्यबाट त्यो घर कति वर्षसम्म टिक्छ भन्ने विषय हो। त्यो घर स्तम्भ कति समयसम्म टिक्न सक्छ, त्यो भूमिको जुन अवस्थिति छ, भूमिको जुन ऊर्जा छ, कति समयसम्म त्यो भूमि चलायमान हुन्छ, देदीप्यमान हुन्छ, शक्तिशाली हुन्छ, त्यो विषय बडो महत्त्वपूर्ण छ। त्यो ऊर्जाको जुन स्पन्दन छ दर्शकवृन्द, ऊर्जाको स्पन्दनले हामीलाई यो बोध गर्दछ, हामीले यो बोध प्राप्त गरिरहेका हुन्छौँ। त्यो ऊर्जाको स्पन्दन प्रत्येकले सकारात्मक रूपमा लिन्छ या नकारात्मक रूपमा लिन्छ। त्यो तिथि, बार, नक्षत्र, योग, करण र महिना, मुहूर्त, यी पञ्चाङ्ग भनिन्छ, पाँच तत्त्वलाई त्यसले नेतृत्व गर्दछ। विशेष गरेर पृथ्वी, जल, तेज, वायु, आकाशको जुन स्पन्दन छ त्यो वास्तवमा त्यो ऊर्जा छ। तिथिले, नक्षत्रले, योग, करण र मुहूर्तको जुन आधार छ, यो सारा आधारलाई त्यो तत्त्व र नक्षत्रको गतिलाई सन्तुलन कायम गर्दछ, सन्तुलित बनाउँदछ। तसर्थ जीवनमा जुन ऊर्जाको अनुभूति हुन्छ, हामीले ऊर्जाको स्पन्दन हामीले बोध गर्छौँ, त्यो भनेको शुभ मुहूर्तमा, शुभ साइतमा, शुभ समयमा, शुभ बेलामा गरिने प्रयास, शुभ बेलामा गरेको प्रयास, शुभ साइतमा गरेको प्रयास, शुभ बेला शुभ साइतमा यदि हामीले प्रयास गर्दै गयौँ भनेदेखि त्यसको परिणाम पनि सकारात्मक हामीले पाउँछौँ। यस कारणले दर्शकवृन्द, मुहूर्तको जुन विज्ञान छ, मुहूर्तको जुन विषय छ, यो बडो महत्त्वपूर्ण छ। त्यसको शिलान्यास गर्दाखेरि पाँचवटा कलश, पाँचवटा घडा राख्ने विधान छ। पाँचवटा शिला राखिन्छ, किन भन्दाखेरि त्यो पञ्चाङ्ग शुद्धि गरेर ल्याएको छ। पाँचवटाको सङ्ख्या नै किन हो भन्दा पञ्चतत्त्वसँग सम्बन्धित छ। पृथ्वीको तत्त्व, जलको, तेजको, वायुको, आकाशको तत्त्व छ त्यहाँ। त्यस कारणले त्यो पाँचवटा कलश नै पाँच तत्त्वको प्रतिनिधि हो, पञ्चतीर्थहरूको प्रतीक हो। र साथसाथै त्यति मात्र होइन, त्यो पाँचवटा कलशमा सम्पूर्ण देवी देवताहरूको आह्वान गरिन्छ, नाग र कुल देवताको स्तुति र प्रार्थना गरिन्छ। त्यो पाँचवटा कलश र पाँचवटा शिलामा त्यो विज्ञान के छ, पाँचवटा शिलाको विज्ञान के हो भने पञ्चशिला पूजा गर्ने नन्दा भद्रा जया रिक्ता पूर्ण गरेर पाँच शिलाको पूजा गरिन्छ। पञ्चशिलाको पूजा गर्दा नन्दा भद्रा जया रिक्ता पञ्चशिला पूजा गर्दाखेरि पाँचवटा शिलाको जुन स्पन्दन छ, तरङ्ग छ, पाँचवटा शिलाहरूलाई हामीले जसरी पूजन गर्छौँ, त्यो पूजन गर्दाखेरि पाँचवटा शिला र विशेष नन्दा संज्ञक, भद्रा संज्ञक, जया संज्ञक, तिथि संज्ञक र त्यसलाई नन्दा भद्रा जया रिक्ता पूर्णा संज्ञक भनिन्छ पाँचवटा शिलालाई। त्यस्ता पाँचवटा कलशलाई, पञ्चकलशलाई पञ्चवरुणको स्थितिमा आह्वान गरिन्छ। यसका साथसाथै वरुण देवताको आह्वान, जल देवताको आह्वान, तेजको आह्वान, वायु र आकाशको आह्वान त्यसरी जोडिएको छ। त्यसको पञ्चशिला, पञ्चकलश, ती सम्पूर्ण पञ्चकलश र पञ्चशिलालाई त्यहाँ पूजा गरियो। त्यसपछि आँप, चाँप, बर, पिपल, स्वामी सबै वृक्षहरू, आँप, चाँप, स्वामी, बर, पिपल सबै वृक्षहरू त्यहाँ राखियो। आँपको वृक्ष, पिपलको वृक्ष, समीको वृक्ष, सबै वृक्षहरू त्यहाँ राखिएको छ। आँप, चाँप, बर, पिपल, समी सबै वृक्षहरू राख्दाखेरि त्यो आँप, चाँप, बर, पिपल, समीलाई, समीको पूजा गर्दाखेरि सम्पूर्ण वृक्षहरूमा रहेको शक्ति, ऊर्जा कसरी देदीप्यमान हुन्छ, कसरी देदीप्यमान हुन्छ त्यो ऊर्जा, त्यो चलायमान कसरी हुन्छ? ऊर्जा चलायमान हुनको लागि, ऊर्जाको स्पन्दन हामीभित्र गतिशील हुनको लागि कसरी चलायमान हुन्छ भने त्यसको प्रत्यक्ष सम्बन्ध पृथ्वीको पृथ्वीसँग, जलको जलसँग, तेजको तेजसँग, वायुको वायु, आकाशको आकाशसँग एक अर्कामा समन्वय गराउनको लागि पनि ती कलश वरुण देवताहरूमा त्यो आह्वान गरिन्छ। त्यस कारणले गर्दा पञ्चशिला, पञ्चकलश, सर्वौषधि, पञ्चपल्लव, पञ्चमेवा, पञ्च तत्त्वको प्रतिनिधित्व गरेर त्यहाँ पूजा गरिन्छ। त्यहाँ मर्करी पारो हालिन्छ। त्यस साथसाथै पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर र मध्य भागमा शिला पूजा गरिन्छ। मध्य भागमा गरिन्छ, पूर्वपट्टि गरिन्छ, दक्षिणपट्टि गरिन्छ, पश्चिमपट्टि, उत्तरपट्टि, चार दिशामा चारवटा शिला कलश र एउटा बीचमा पूर्ण कलश राखिन्छ। नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण त्यो महिना अनुसार शिलान्यास गरिन्छ। कुन महिनामा तपाईँ शिलान्यास गर्दै हुनुहुन्छ, नागको स्थिति के छ, वास्तुको अवस्था के छ, पूर्वपट्टिको स्थिति के छ, दक्षिणपट्टिको, पश्चिमपट्टिको, उत्तरपट्टिको नागको अवस्था के छ, नाग देवताको गति कस्तो छ, त्यो चैतन्यता कुन रूपमा छ, नाग देवता कुन रूपमा हुनुहुन्छ, त्यो बडो महत्त्वपूर्ण छ। त्यसकारण नागको वासस्थान, नागको स्थिति पनि विचार गरिन्छ। भदौ, असोज र कार्तिक 3 महिनामा वास्तु पुरुषको शिर पूर्वमा हुन्छ, दक्षिणपट्टि चरण हुन्छ, पश्चिमपट्टि चरण हुन्छ, दक्षिणपट्टि दृष्टि हुन्छ। पूर्वपट्टि लम्पसार परेर घोप्टे परेर सुतेको पुरुष यदि घोप्टो परेको छ भने सामान्य रूपमा परिकल्पना गर्नुहोस्, भदौ सिंह राशिमा जब सूर्यको प्रवेश हुन्छ, भदौ महिना नेपाली परम्परा अनुसार, नेपाली पात्रोको जुन हाम्रो परम्परा छ पञ्चाङ्ग गणना, सौर पद्धति अनुसारको पञ्चाङ्ग गणना अनुसार भदौ महिनामा असोज महिना र कार्तिक महिना 3 महिना वास्तु पुरुषको शिर पूर्वपट्टि हुन्छ। गृह प्रवेश गर्दा होस्, घर सर्दा होस्, घरको ढोका राख्दा होस्, त्यो वास्तु पुरुषको शिरपट्टि तपाईँले ढोका राख्नु भने त्यो ढोकाबाट तपाईँको लामो समय त्यो घर मुली बस्न पाउँदैन। यदि साइत मिलेको छैन, घरको मूलद्वार राख्दाखेरि यदि साइत मिलेन भनेदेखि त्यो साइतमा तपाईँले द्वार राख्नलाई बडो ठुलो कठिन हुन्छ। द्वार यस अर्थमा कठिन हुन्छ कि पूर्वपट्टिको जुन द्वार यदि राख्नुभयो, पूर्वपट्टि द्वार वास्तुको टाउकोपट्टिबाट तपाईँ गृह प्रवेश गर्नुभयो भने समस्या हुन्छ। त्यस कारणले गर्दा वास्तुको शिर दृष्टि पनि बचाउनुपर्छ। कुन कुन दिशाबाट गृह प्रवेश चन्द्रमाको आधारबाट गरिन्छ, चन्द्रमा कुन दिशामा हुनुहुन्छ, वास्तुको शिर कता छ, दृष्टि कता छ, चरण कता छ, यो तिनवटा आयामहरू छन्। वास्तुशास्त्रमा पूर्वपट्टि शिर हुँदाखेरि पश्चिमपट्टि चरण हुन्छ, खुट्टा हुन्छ, दक्षिणपट्टि दृष्टि हुन्छ। 3 महिना पूर्वपट्टि, 3 महिना भदौ, असोज, कार्तिक, मङ्सिर, पुस र माघ, मङ्सिर, पुस र माघ 3 महिना वास्तु पुरुषको चक्रवत परिभ्रमण गर्नेको लागि दक्षिणतिर वास्तु पुरुषको शिर, उत्तरपट्टि चरण र पश्चिमपट्टि दृष्टि हुन्छ। फागुन, चैत र वैशाख 3 महिना वास्तु पुरुषको शिर पश्चिममा हुन्छ र साथसाथै पश्चिममा शिर भएपछि पूर्वपट्टि चरण भयो, दाहिनेपट्टि दृष्टि हुन्छ भने उत्तरपट्टि दृष्टि भयो। जेठ, असार र साउन 3 महिना, जेठ, असार र साउन 3 महिना वास्तु पुरुषको शिर उत्तरमा, चरण दक्षिणमा, दृष्टि पूर्वमा। र जेठ, असार, साउनमा यदि गृह प्रवेश गर्नुहुन्छ, शिलान्यास गर्दै हुनुहुन्छ भनेदेखि वास्तु पुरुषको शिरपट्टिबाट कहिले पनि शिलान्यास गर्नु हुँदैन। शिरमा जब ढुङ्गा राखियो, शिलान्यास गरियो भनेदेखि त्यो के हुन्छ, अत्यन्त धेरै कष्ट, अशान्ति, त्यहाँ बस्ने मानिसको मूल व्यक्तिको मरणसम्म हुन्छ भनिन्छ, घरको मूल व्यक्तिको। शनि यदि गलत ठाउँमा तपाईँको जन्मकुण्डलीमा छ भने घर जग्गा किनिसकेपछि, घर बनाइसकेपछि मानिसको मृत्यु भएको छ। शनिको स्थितिबाट मानिसको घर बनाएपछि अल्पायु हुने, घर बनाएपछि बिमारी लाग्ने, घर बनाएपछि मान्छे रोगी हुने, घर बनाएपछि अशान्ति हुने, घर बनाएपछि दोस्रो बिहा हुने, तेस्रो बिहा हुने, वैवाहिक जीवन विच्छेद हुने, सम्बन्ध विच्छेदका कुरा त छैनन् वैदिक शास्त्रमा, तर पनि दाम्पत्य जीवनमा बेमेल हुने अवस्था हुन्छ। किन त? त्यसको कारण के हो भन्दाखेरि हामीले शुभ मुहूर्तमा घर बनाएका छैनौँ, शुभ मुहूर्त माटो उत्खनन गरेनौँ र सम्पूर्ण दिशा र उपदिशाहरूमा ऊर्जाको सन्तुलन आएन भने हाम्रो स्थिति के हुन्छ भन्दा पूर्व पश्चिम उत्तर दक्षिणका दिशा र उपदिशाका देवताहरूबाट जुन ऊर्जा सकारात्मक पाउनु पर्ने हो त्यो ऊर्जा प्राप्त गर्न सकिँदैन। नसकेपछि स्थिति के हुन्छ भने दर्शकवृन्द, त्यो ऊर्जा सकारात्मक रूपमा नआएपछि त्यहाँ बस्ने व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्दैन। सुख शान्ति समृद्धि जब कोसौँ टाढा हुन्छ उसको अशान्ति र दुःख दुर्भिक्ष विस्तार भएर जान्छ। मानिस कष्टकर जीवनयापन गर्छ मानिसले। तर तसर्थ सुख शान्ति समृद्धिका लागि, सुख शान्ति समृद्धि प्राप्तिका लागि गरिने जुन प्रयास छ, सार्थक प्रयास हाम्रो लागि कति सार्थक हुन आवश्यक छ भने तिथि वा नक्षत्र योग करण मुहूर्त मिलाएर यदि शिलान्यास गर्यो भने जीवन सार्थक बन्न सक्छ, सुखमय जीवनयापन गर्न सकिन्छ। विभिन्न प्रकार नकारात्मक तत्त्वहरू विस्थापित भएर जान्छन्, सकारात्मक ऊर्जा विस्तार हुन्छ। तसर्थ सकारात्मक ऊर्जाको विस्तारका लागि गरिने प्रयास नै शुभ मुहूर्त, शुभ साइत, शुभ बेला, शुभ समय र शुभ पवित्र समयलाई हामीले यदि उपयुक्त समय त्यो दिग देश काल पञ्चाङ्ग शुद्धि आदि गरेर तिथि वा नक्षत्र योग करणलाई मिलाएर यदि कार्य आरम्भ गर्यो भने त्यो ग्रह नक्षत्रले तपाईँलाई साथ दिने हो। त्यो साइतमा गरेर के हुन्छ भन्ने कसैको प्रश्न छ भने मनमा प्रश्न उठ्न सक्छ नि त, साइतमै किन गर्ने भन्दा साइतमा यस अर्थमा गर्ने, त्यो साइतमा गरेको समयले त्यो तिथिले तपाईँलाई साथ दिइरहेको हुन्छ, नक्षत्रले, योगले, करणले, मुहूर्तले प्रत्येकले साथ दिइरहेको हुन्छ। तिथि बार नक्षत्र योग करणले साथ दिइरहेको स्थिति हुन्छ। तिथि बार नक्षत्र योग करणले साथ दिएको अवस्था हुन्छ। त्यसकारणले मानवलाई तिथिको अवस्था जुन छ त्यो समयमा सुरु गरेपछि तिथि त्यहाँ शुभ पवित्र समय, मूल समय लिएर आएका हुन्छन्। पाँचजना सँगै भएका साथीहरू कुनै एउटा कार्य व्यापार सुरु गर्नलाई सबैले सामूहिक हस्ताक्षर गरे, सामूहिक रूपमा भेला गरे, सामूहिक रूपमा भेला भएर अगाडि बढे भने उनीहरू पाँचैजना समयहरू सामूहिक रूपमा जुनसुकै परिस्थिति आए पनि, सङ्कट आए पनि, अप्ठ्यारो परिस्थिति आए पनि मिलेर गर्ने हुन्छ नि त। हामी मिलेर व्यापार गर्छौँ, मिलेर काम गर्छौँ, मिलेर हामी अगाडि बढ्छौँ भन्ने जुन स्थिति बनेपछि त मानिस सकारात्मक रूपमा अगाडि बढ्छ। त्यस कारणले दर्शकवृन्द, मिलेर जुन हामी अगाडि बढ्छौँ, मिलेर जुन अब त्यसरी बढ्छौँ भनेदेखि त्यस्तै गरेर तिथि बार नक्षत्र करण पनि मिलेर तपाईँलाई साथ दिइरहेका हुन्छन्। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। एउटा नक्सा आएको छ धनगढीबाट दीपक भट्टजीको। दीपक भट्टजीले पठाउनु भएको एउटा नक्सा मसँग छ र विशेष गरेर उहाँको केही प्रश्नहरू छन्। सायद प्राविधिक रूपमा यो नक्सा तपाईँको टेलिभिजनको भित्तामा नआउन सक्छ, यदि आउँछ भने राम्रै हो। साथसाथै यो नक्सा जुन छ दीपक भट्टजीले पठाउनु भएको छ धनगढीबाट, उहाँले यो 730 स्क्वायर फिटमा एउटा घर निर्माण गर्दै हुनुहुन्छ। उहाँले पठाएको नक्सा अनुसार सानोभन्दा सानो ठाउँ पनि घर बनाउन सकिन्छ। दीपकजी, तपाईँले जुन नक्सा प्रेषित गर्नुभएको छ, उहाँको पहिलो प्रश्न छ 300 स्क्वायर फिटमा हुने कि 500 स्क्वायर फिटमा, 700 स्क्वायर फिटमा अथवा 100 स्क्वायर फिटमा पनि केही हुनसक्छ भनेर उहाँले पहिलो प्रश्न सोध्नु भएको छ नक्सा पठाएर। किन हुन सक्दैन? एकदमै हुन्छ। अणु परमाणु एटमसम्मको पनि त्यो पार्टिसन हुन्छ, त्यो सूक्ष्माति सूक्ष्म त्यसको दुई भाग हुन्छ भनेदेखि त्यो अवस्था जुन छ, यो अवस्थामा एक आनामा, दुई आनामा, तीन आनामा अथवा एक रोपनी पनि घर बनाउन सकिन्छ। साथसाथै तराईतिर त विशेष गरेर यहाँ काठमाडौँ पहाडी भेगमा आनाको हिसाब हुन्छ, विशेष गरेर तराईतिर धुरको हिसाब, कट्ठाको हिसाब, बिघाको हिसाब हुन्छ र पोखरा आदि गरेका केही ठाउँहरू छन् जहाँ चाहिँ हातको हिसाबले पनि गरिन्छ। कोही कोही ठाउँमा हातको हिसाबले पनि यति हात जग्गाको यति हात भनेर भनिन्छ। त्यस कारणले जति सानो टुक्रा भए पनि, एक आनामा भए पनि, एक धुरमा भए पनि वास्तुअनुसार मिलाएर तपाईँले निर्माण चाहिँ गर्न सक्नुहुन्छ। निर्माण कुन प्रयोजनको? अब त्यसमा घर बनाउनु पर्यो, एक आनामा घर बनाउनु पर्यो भने त्यसमा भर्याङ पनि राख्नु पर्ला, शौचालय पनि राख्नु पर्ला, भान्सा पनि राख्नु पर्ला, कोठा पनि राख्नु पर्ला र साह्रै सानो हुन्छ। त्यस कारणले त्यसमा राख्ने विषयहरू के के हुन् त्यो बडो महत्त्वपूर्ण हुन्छ। शौचालय बाहिर बनाइदिनु भयो, भर्याङ बाहिरपट्टिबाट लगाइदिनु भयो भने त त्यो मिलिहाल्छ, एक आना पनि पुग्छ। कति यस्ता घरहरू छन् एक आना पनि त बनेका छन्, त्यहाँ सानोभन्दा सानो एउटा कोठा हुन्छ। तपाईँको त 730 स्क्वायर फिटको जग्गा छ, त्यो जग्गा भित्री नै आवरणै तपाईँ 730 स्क्वायर फिट भएको हुनाले तपाईँ चारवटा कोठाको घर मजाले बन्न सक्छ। चारवटा कोठाको घर, किनकि तपाईँको भित्रको जुन अवस्थिति छ 11 11 4 11 14 11 9 यसरी त चार भागमा तपाईँले विभाजन गर्नुभयो भनेदेखि त्यो 700 स्क्वायर फिटलाई भित्री कोठा पनि तिनवटा कोठा राखेर एउटा भर्याङ पनि भित्रबाट राखेर शौचालय राखेर पनि घर बनाउन सक्नुहुन्छ। र तपाईँले पठाएको जुन नक्सा छ त्यो नक्साको आधारमा विचार गर्दाखेरि दीपक भट्टजी जुन धनगढीबाट तपाईँले लेख्नु भएको छ त्यस आधारमा स्क्वायर फिटको जुन छ त्यो जुन 730 स्क्वायर फिटको अवस्थाबाट तपाईँको बाटो पूर्वपट्टि छ। बाटो पूर्वपट्टि भएको हुनाले पूर्वबाट मूल प्रवेश भयो। मूल प्रवेश भइसकेपछि त्यहाँबाट छिर्ने बित्तिकै आग्नेय कोणमा दक्षिण पूर्वमा तपाईँले दाहिनेपट्टि घुमेर भर्याङ राख्नुभयो, त्यो राम्रो छ। आग्नेय कोणमा भर्याङ अनिष्ट गर्दैन दर्शकवृन्द, ठ्याक्कै कुना हुँदैन, किन पूर्वपट्टि अलिकति जग्गा खाली भएको हुनाले आग्नेय कोणमा भर्याङ राख्न सकिन्छ। ईशानमा ठ्याक्कै भित्तो च्यापेर चाहिँ राख्न सकिँदैन। उत्तर पूर्वमा चाहिँ भर्याङ हुँदै हुँदैन। उत्तर पूर्व ईशान कोणमा ठ्याक्कै ईशानै कोण च्यापेर चाहिँ हुँदैन। त्यहाँ यदि अगाडिपट्टि खाली जग्गा छैन, पानीको ट्याङ्की राख्ने ठाउँ छैन, उत्तर पूर्वमा ईशान कोणमा भनेदेखि त्यो समस्या हुन्छ। त्यस कारणले तपाईँको दक्षिण पूर्वपट्टिबाट जुन आग्नेय कोणबाट भर्याङ माथि चढेर जानेछ त्यो भर्याङ अत्यन्त राम्रो छ, त्यहाँबाट माथि तपाईँ चढ्न सक्नुहुन्छ। त्यसको ठ्याक्कै भर्याङको बिचको भागमा तपाईँले शौचालय बनाउनुहोस्। दक्षिण पूर्वबाट भर्याङ, भर्याङको भन्दा बिचको भागमा शौचालय, उत्तरपट्टि उत्तर दक्षिण फर्केर त्यसको साथ त्यसको पछाडिपट्टिको भागमा कोठा, एउटा कोठा बनाउनु भयो। त्यस साथसाथै उत्तरपट्टि पूर्वपट्टि र भर्याङ आग्नेय कोण भइसकेपछि त्यसको विपरीत दिशामा वायव्य कोणमा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ उत्तर पश्चिममा। पहिलो प्रकल्प के हो भने पूर्व दक्षिणमा भान्सा हो। पहिलो प्रकल्प पूर्व दक्षिणमा भान्सा हो। पूर्व दक्षिणमा भान्सा बनेन भने उत्तर पश्चिममा भान्सा बनाउनुहोस्। आग्नेय कोणमा भर्याङ, वायव्य कोणमा भान्सा। त्यो भान्सा र भर्याङको स्थितिलाई परिवर्तन गर्न सकिन्छ। अब वायव्य कोणमै लगेर तपाईँले भर्याङ पूर्वबाट छिर्ने छ, सानो जग्गा छ भने वायव्य कोणमा लगेर भर्याङ राखेर आग्नेय कोणमा पूर्व दक्षिणमा ल्याएर भान्सा बनाउन सकिन्छ। यो दुईटा विकल्पमा तपाईँ खुल्ला हुनुहुन्छ। दुइटै अनुसार वास्तु दोष लाग्दैन, वास्तुको नकारात्मक प्रभाव पार्दैन। यसका साथसाथै अब उत्तर पूर्वमा बच्चाहरूको सुत्ने कोठाहरू बनाउने भुइँतलामा तपाईँ 2.5 तला जाने तपाईँको तयारी रहेछ दीपक भट्टजी। त्यस कारणले उत्तर पूर्वमा बच्चाहरूको सुत्ने कोठा हुन्छ पूर्वपट्टि सिरान गरेर। त्यो कर्नरमा ईशानपट्टिको कोणमा विद्या बुद्धि ज्ञान चेतना प्रज्ञा र उत्तर पूर्वमै तपाईँले पानीको स्रोत राख्नुहोस्। यसका साथसाथै दक्षिण पश्चिमको जुन भाग छ त्यसमा तपाईँहरूको मूल व्यक्तिको शयन कक्ष, बुवा आमा हुनुहुन्छ भने बुवा आमाको शयन कक्ष अथवा तपाईँहरूको शयन कक्ष राख्ने र उत्तर पश्चिमको भागमा भान्सा भएपछि 3 कोठाको घर एउटा भर्याङ शौचालय हालेर मजाले घर बनाउन सक्यो, कुनै समस्या हुँदैन। त्यो तपाईँले पठाएको नक्सामा केही परिवर्तन छन्, त्यो परिवर्तनहरू गरेर जसै ईशानपट्टि उत्तरपट्टि त्यो सेफ्टी ट्याङ्कीको जुन भाग छ उत्तरपट्टिमा देखिन्छ, उत्तरपट्टि सेफ्टी ट्याङ्की बनाउनु हुँदैन। उत्तर पूर्वमा यदि शौचालय बनाइयो, उत्तर पूर्वमा सेफ्टी ट्याङ्की बनाइयो भने त्यो सबैभन्दा अनिष्ट गर्छ। त्यो असाध्यभन्दा असाध्य रोग लाग्छ, कष्ट हुन्छ, अशान्ति हुन्छ, दुविधा हुन्छ, तनाव हुन्छ, द्वन्द्व हुन्छ, सारा समस्याहरू आउँछन्। उत्तर पश्चिमको भागमा उत्तर पूर्वको विशेष गरेर ध्यान दिनुपर्ने विषय चाहिँ उत्तर पूर्वी भागमा चाहिँ शौचालय हुनै हुँदैन र भान्सा पनि ईशान कोणमा हुनु हुँदैन। उत्तर पूर्व कोणमा यदि भान्सा छ, शौचालय छ भनेदेखि त्यो अनिष्ट गर्छ, अशुभ फल प्राप्त हुन्छ। त्यस कारणले ईशान कोण सम्पूर्ण शक्ति र स्रोत र सामर्थ्यको कोण मानिन्छ। ईशान सम्पूर्ण विद्या बुद्धि ज्ञान प्रज्ञा चेतनाको कोण मानिन्छ। यसको साथसाथै पानीको स्रोत भयो, जलको जुन अवस्थिति छ, तेज वायु र आकाशको जुन अवस्था छ, त्यो सारा अवस्थाहरू देखिन्छ र तपाईँले घर त्यसरी बनाउन सक्नुहुन्छ। भुइँतलाको कुरा भयो। अब दोस्रो तलामा पनि त्यसरी नै भर्याङ जान्छ जुन स्वरूपमा तल भुइँतलामा छ, ग्राउन्ड फ्लोरमा छ। सेकेन्ड फ्लोर पनि त्यसरी नै बढ्न सक्छ। तिनवटा कोठा साथसाथै भान्सा तपाईँले भुइँतलामा बनाउन सक्नुभयो। अब दोस्रो तलामा पनि त उत्तर पश्चिम भान्सा बनाउन सक्नुहुन्छ। तेस्रो तलामा पनि तपाईँले माथि नै भान्सा पनि बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा घर राम्ररी बनाउन सकिन्छ, सानोभन्दा सानो अवस्थामा घर बनाउन सकिन्छ। अब रह्यो पानीको ट्याङ्की पनि, दीपक भट्टजीले पठाउनु भएको जुन नक्सा छ धनगढीबाट, त्यस आधारमा पानीको ट्याङ्की पनि उत्तर पूर्वतिर बनाउन सक्नुहुन्छ तपाईँले।
उत्तर पूर्व पानीको ट्याङ्की बनाऊ। शौचालयको जुन सेफ्टी ट्याङ्की छ तपाईँको डाइरेक्ट ढल छ या छैन, डाइरेक्ट जसरी नगर विकास नगरपालिकाले अहिले बाटोको वरिपरि विकासको क्रममा ठुला ठुला पाइपहरू राखेर ढल निकासको व्यवस्था गरेको छ। त्यो ढल निकासको व्यवस्था गरेको अवस्थामा यदि छ भने सिधै ढलमा जोड दिने, त्यसलाई तपाईँको घरबाट निक्लिने फोहोर पानी र विशेष शौचालयबाट निक्लिने फोहोरहरू त्यहाँ जोड दिने। यदि निकालिएको छैन भने, ढल निकास व्यवस्थित छैन भने, त्यो यदि ढल निकास व्यवस्थित छैन भनेदेखि तपाईँले त्यो दक्षिणपट्टिको बिचको भागमा चाहिँ तपाईँले सेफ्टी ट्याङ्की बनाउन सक्नुहुन्छ र विशेष गरेर त्यहाँ बनाउन सकियो। यसरी वास्तुअनुसार पूर्व पश्चिम उत्तर दक्षिण दिशाहरू उपदिशाहरूको जुन गति छ, अवस्था छ, त्यस आधारमा निर्माण गर्न सकिन्छ। त्यस साथसाथै अरू सुत्दाखेरि घरमा कता सिरान गरेर सुत्ने भनेर लेख्नु भएको छ। सबैभन्दा राम्रो पूर्व दिशातिर सिरान गरेर सुत्ने, त्यो सबैभन्दा सबै उमेर वर्गका बालबच्चादेखि वृद्ध सबैलाई पूर्वपट्टिको सिरान असाध्यै राम्रो मानिन्छ। प्राक्शिरो विद्या, पूर्वतिर सिरान विद्या बुद्धि ज्ञान प्रज्ञा चेतनाको विस्तार गर्नलाई सहयोगी हुन्छ पूर्वतिरको सिरान। यसका साथसाथै पूर्व सिरान असाध्यै राम्रो छ, पूर्व सिरान राम्रो पनि मानिन्छ, विद्या बुद्धि प्रज्ञा चेतनाको विस्तार गर्छ। दक्षिणतिर सिरान व्यापारी वर्गले दक्षिणतिर सिरान गर्न सक्नुहुन्छ, उत्तरतिर सिरान कहिले पनि गर्नु हुँदैन, किनकि गुरुत्वाकर्षण शक्ति उत्तरी ध्रुवबाट र दक्षिणी ध्रुवबाट आउने ऊर्जा चाहिँ माइनस र प्लस हुन्छ। त्यो प्लस र माइनसको जुन स्थिति छ त्यो अवस्थामा उत्तरी ध्रुवबाट आउने ऊर्जा र दक्षिण ध्रुवबाट आउने ऊर्जा पूर्व पश्चिमबाट हुने तरङ्गित ऊर्जालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले ऊर्जाको व्यवस्थापन, ऊर्जाको तरङ्ग व्यवस्थित गरेर अगाडि बढ्ने, त्यस आधारमा पूर्वतिर सिरान दक्षिणतिर सिरान गर्न सकिन्छ। यात्रामा परदेश बेलामा भने पश्चिमतिर सिरान पनि गर्न सकिन्छ। यसरी पूर्व दक्षिण पश्चिम तिनवटा विधान छ। पूर्व सिरान सबैभन्दा राम्रो मानिन्छ दर्शकवृन्द। त्यस कारणले दीपक भट्टजी तपाईँले पठाउनु भएको नक्सा अनुसार र तपाईँले राखेका प्रश्न अनुसार तपाईँको उत्तरहरू दिइसकिएको छ। यसका साथसाथै बोट बिरुवा कता लाउने भन्ने तपाईँको जुन जिज्ञासा छ, बोट बिरुवा लाउने सम्बन्ध भनेको तपाईँले तुलसीको मोठ घरबाट निक्लिँदा तुलसी, पारिजात, अपराजिता, गुर्जो, कुश धेरै प्रकारका औषधिहरू वनस्पतिहरू घरबाट निक्लिँदा दाहिनेपट्टि लाउन सक्नुहुन्छ। घरबाट निक्लिँदा दाहिनेपट्टि तुलसीको बोट रोप्ने, गुर्जो रोप्ने, पारिजात रोप्ने। हामीले पर्यावरण वास्तुमा यस विषयमा प्रशस्त चर्चा गरेका छौँ। पर्यावरण वास्तुमा प्रशस्त चर्चा भएका छन्। गुर्जो, तुलसी, पारिजात सबैको जुन अवस्थिति छ, सबै गुर्जो, पारिजात, तुलसीको जुन अवस्था छ त्यो अवस्था अनुसार गुर्जोको स्थिति, पारिजातको अवस्था र तुलसीको अवस्था सबै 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 अवस्थाहरू त्यहाँ छन्। र त्यो रोप्दाखेरि वनस्पति अनुसार पूर्वपट्टि उग्रो उच्चो रुखहरू, अग्ला रुखहरू नरोप्ने, उत्तरपट्टि जस्तै पूर्वपट्टि अग्ला अग्ला रुख रोप्यो भनेदेखि पूर्वबाट आउने सूर्यको जुन प्रातःकालीन उदाउँदो सूर्यको किरण घरमा पर्दैन, त्यो रुखका छायाहरू घरमा पर्छन्। त्यस कारणले गर्दाखेरि पूर्वपट्टिबाट सिरान गर्दाखेरि सिरान गरेर सुत्ने, साथसाथै पूर्वपट्टि होचा रुखहरू रोप्ने र दक्षिण पश्चिमपट्टि अग्ला रुखहरू रोप्न सक्नुहुन्छ, उत्तरपट्टि पनि रोप्न सक्नुहुन्छ। त्यस साथसाथै विभिन्न प्रकारका औषधिहरू, औषधि वनस्पति 1400 भन्दा धेरै जडीबुटी औषधिहरू छन्, त्यो तपाईँले रोप्न सक्नुहुन्छ। 1400 प्रकारका जडीबुटी औषधिहरू रोपेर त्यो सकारात्मक ऊर्जाको सञ्चार गर्न सकिन्छ। ऊर्जाको जुन चैतन्य ऊर्जा छ त्यो ऊर्जाको सञ्चार गर्न सकिन्छ। त्यस कारणले यो जुन तपाईँको प्रश्नहरू छन्, यी प्रश्नअनुसार वनस्पति औषधि जडीबुटी रोप्ने र साथै 30 स्क्वायर फिट भए पनि तपाईँले सानो केही न केही अगाडिपट्टि अलिकति जग्गा त खाली देखिन्छ, यहाँ तपाईँले पठाएको नक्सा अनुसार त्यहाँ वनस्पति रोप्न सकिन्छ। गमलामा राख्न सकिन्छ, गमलामा हरियाली सबै चारैतिर हरियालीहरू हो, हरियो रुख बिरुवाहरू बोट बिरुवाहरू राख्न सकिन्छ। यस कारणले यो घरको नक्सा अनुसार तपाईँले जुन हामीले सुझाव प्रदान गर्यौँ यस अनुसार तपाईँले यदि गृह निर्माण गर्नुभयो भने अवश्य नै सुख शान्ति समृद्धि प्राप्त हुन्छ सबै प्रकारले। अब शिलान्यास गर्दाखेरि 5वटा कलशको पूजा गर्ने, 5वटा शिलाको पूजा गर्ने, नाग देवताको पूजा गर्ने, विशेष गरेर 10 अवतारको पूजा पनि गरिन्छ। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन आदि गरेका 10 अवतारको पूजा पनि हुन्छ। मत्स्य, कुर्म, वराह आदि गरेका अवतारको पूजा पनि हुन्छ। धरतीका देवताहरूको पनि पूजा हुन्छ। आकाश र पृथ्वी, जल, तेज सम्पूर्ण देवताहरूको पनि पूजा हुन्छ। त्यसा ती शिलाहरूमा पनि भिन्न भिन्न प्रकार रङहरू, आकृतिहरू त्यहाँ बनाइन्छ। ती आकृतिहरू निर्माण गरेर वास्तुशिल्पशास्त्र अनुसार सम्पूर्ण दिशा र उपदिशाहरूमा यसको चैतन्य तरङ्गहरू विस्तारित गर्न सकिन्छ। त्यस कारणले दर्शकवृन्द, चेतनाको जुन विस्तार छ, ऊर्जाको जुन विस्तार छ, ऊर्जाको संयोजन छ, यसअनुसार घरको निर्माण गर्दा हुन्छ। दीपक भट्टजीले पठाउनु भएको नक्साको आधारमा उहाँलाई हामीले सुझाव प्रदान गरियो। यदि दर्शकवृन्द यहाँहरू पनि कुनै जिज्ञासा या कुनै पनि हजुरको जिज्ञासा छ भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल एड्रेस पनि हाम्रा मित्रहरूले तपाईँको टेलिफोनको भित्तामा प्रेषित गर्नुहुनेछ र साथसाथै त्यो इमेलमा आफ्नो नक्सा तपाईँले पठाउन सक्नुहुनेछ। त्यसमा त्यो नक्सामा तपाईँले आफ्नो नाम, ठेगाना, बनाउन लागेको गृह, गृहको अवस्थिति, त्यो अवस्था चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ र लेख्नुपर्ने हुन्छ। त्यो घर तपाईँको कति स्क्वायर फिटमा छ अथवा कति आनामा बन्दैछ, त्यो घरको स्थिति के छ र कतातिर फर्केको छ, दिशाहरू छुट्याउनु पर्यो। त्यस साथसाथै दिशाहरू छुट्याउने, त्यो घरको प्रत्येक दिशा उपदिशाहरूको अवस्थिति के छ, त्यो आधारमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान जुन कोणहरू छन्, उपकोणहरू छन्, दिशा उपदिशाहरू छन्, ती प्रत्येक दिशा उपदिशाहरूको जुन तरङ्ग छ, ऊर्जा छ, त्यो ऊर्जा र जुन तरङ्ग छ त्यो तरङ्गलाई व्यवस्थित गर्ने, पूर्वबाट आउने उदाउँदो सूर्यको प्रकाश, मध्याह्नको सूर्यको प्रकाश, दक्षिण पश्चिमपट्टि सूर्यको प्रकाश र साथसाथै उत्तर दक्षिण पूर्व पश्चिम आकाश, धरतीबाट आउने ऊर्जा, सबै ऊर्जाहरूको जुन तरङ्ग छ, त्यो तरङ्गको जुन स्थिति छ, त्यो तरङ्गको अवस्थालाई बुझेर त्यसअनुसार हामीले कार्य सम्पादन गर्नुपर्दछ। त्यसअनुसार घर निर्माण गर्ने र त्यो प्रकृतिसँग तालमेल मिलाएर बस्ने विद्या ज्ञानको आयाम नै शास्त्र नै विशेष वास्तुशास्त्र हो। प्रज्ञालाई व्यवस्थित गरेर लाने शास्त्र नै वास्तुशास्त्र हो। ऊर्जालाई व्यवस्थित गरेर लाने शास्त्र नै वास्तुशास्त्र हो। ऊर्जा व्यवस्थित भएर गयो भनेदेखि हामीले वास्तवमा ऊर्जालाई, चैतन्यमय ऊर्जाको हामी कार्यलाई अगाडि बढाउन सक्यौँ भनेदेखि हाम्रो चेतनाको स्थिति, हाम्रो चेतनाको अवस्था विस्तारित हुँदै जान्छ। ऊर्जा जब विस्तारित हुन्छ, हाम्रो मन बुद्धि र चेतनाको जुन विस्तार छ, मन बुद्धि र चेतनाको विस्तार अति सकारात्मक रूपमा अगाडि बढेको हुन्छ र त्यो चेतनाको विस्तार हाम्रो जीवनसँग, हाम्रो प्रकृतिका प्रत्येक अवयवहरूसँग, धरती र आकाशसँग यदि चेतनाको विस्तार स्पन्दन यदि जोडिन्छ भनेदेखि वास्तवमा हामी सुख शान्ति समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। यदि त्यो स्पन्दन प्रकृतिको ऊर्जा, प्राकृतिक ऊर्जा छ र ऊर्जाको दुईटा आयाम छ। एउटा सूर्यबाट आउने ऊर्जा प्राकृतिक ऊर्जा हो, चन्द्रबाट आउने प्रकाश त्यो प्राकृतिक हो र साथसाथै धरतीबाट जुन धरतीको आकर्षण शक्ति, धरतीभित्रको पानीको अवस्था र माटोको स्थिति र साथसाथै आकाशबाट वृष्टि वर्षाबाट पर्ने पानीको अवस्था, यो सारा अवस्थाहरू ऊर्जासँग सम्बन्धित छन्, तरङ्गसँग सम्बन्धित छ। ऊर्जासँग, चेतनासँग, तरङ्गसँग सम्बन्धित भएको हुनाले ऊर्जाको व्यवस्थापन, ऊर्जाको सन्तुलन र त्यो अति आवश्यक छ। त्यस कारणले दर्शकवृन्द, त्यो धरतीमा जुन वनस्पति, वृक्ष वनस्पतिहरूबाट प्राप्त हुने ऊर्जा र ऊर्जा प्राकृतिक छ र लौकिक छ, तीन प्रकारका ऊर्जाहरू छन्। जसरी बिजुली छ, यो बिजुली साक्षात रूपमा आएको जुन ऊर्जा छ त्यो सकारात्मक ऊर्जा बिजुलीबाट प्राप्त हुने ऊर्जा त हामीले कृत्रिम ऊर्जा हो, हाइड्रो पावरबाट हामीले बनाएको ऊर्जा हो, सूर्यबाट आउने प्राकृतिक ऊर्जा हो। सारा ऊर्जाको सन्तुलन नै जीवन हो, जगत हो, प्रकृति हो, सारा आयाम हो। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।